बाबा उनै राम, बा आमालाई रुवाउने नगर है काम। नौ नौ महिना कोखमा राखी जन्म दिने आमा, पालन पोषण कर्म दिने उनै बाबा राम। बा आमाको गुण, बा आमाको गुण, सन्तान कहिले तिर्ने हुन् बा आमाको गुण। ए नौ नौ महिना पेटमा राखी पाइला टेकाउनेलाई, दसैँ धारा दुध पिलाई संसार देखाउनेलाई, भुखो बोल्छौ वचन लाउँछौ नाना थरी भनी, दुःख गरी हुर्काएको केसार भयो तनी। बाबा नभुल आमा नभुल, जन्मदाको कबुल रामलाई नभुल। ठिक छ, जस्तो भए नि हुन्छ भयो।
हजुर, यो अलि मिलेन, यसमा मिलेन होला नि त,
ए छोरा पायो बुहारीलाई, छोरा पायो बुहारीलाई, छोरी ज्वाइँले लयो।
अलि जड्कै हुन्छ नि मिल्छ।
12 छोरा 13 नाति भने जस्तै भयो। तिमी दिलमा रुँदै बस्ने बाबा आमा कति, हे भगवान सन्तानको सुध्रे हुन्थ्यो मती। तुलसीको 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 मठ सार्ने बेलामा हेला गर्यौ बाबा आमा मर्ने बेलामा।
अठाउनु पर्छ।
भेट्दै रहेछ छोराछोरी भनी गर्व गर्नु, बुढेसकालमा रहेछ आखिर एक्ला एक्लै पर्नु।
हो, त्यो अठाएपछि बल्ल आउँछ, अठा होइन।
किन हुन्छन् सन्तान, किन हुन्छन् बाबा आमा सन्तानलाई भारी, बाँच्नै मन छैन गति लैजाऊ अब हरि। सन्तान सम्झेर रोयौँ बारम्बार, लौरी बाहेक को रहेछ र बुढेसकालको सार। सन्तान सम्झेर रोयौँ बारम्बार, को रहेछ र लौरी बाहेक बुढेसकालको सार।
बन्द भयो अब।
हरि भगवान, हरि संकीर्तन महिमाको,
हो, अब तपाईँले खिच्नु पऱ्यो भने फेरि रातो अठाउने हो क्या। अब हेरेर माझा अठाउने हो बन्द गर्नलाई त।
बाँचुन्जेल मैतो पानी कहिल्यै पाएनौ खाना, मरेपछि कुन मुखले गर्छौ गाई दान।
ल भयो।
कसका नाउँमा सम्झिएर घरमा बत्ती बाल्यौ, बाबा आमा आश्रम पठाई घरमा कुकुर पाल्यौ। बाँचुन्जेलीलाई भएनौ सारथी, मरेपछि धुप दीप गर्छौ आरती।
हरि संकीर्तन महिमाको।
ए छोरो परदेश गयो भन्थे छाती पिटी पिटी, पानी दिने कोही भएनन् पर्दा घेटी घेटी। त्यस्तै भए सुनपानी नि नपाउने पो हो कि, मरेपछि कसले लान्छ काँधमा राखी बोकी। को हुन् आफन्त को हुन् सन्तान धन, सत्य उनै राम हुन् उनमै लागोस् मन।
भएको छ।